यहाँ एकजना व्यक्तिले चाहिँ नयाँ करारमा हामी अनुग्रहको शिक्षामा दशांश भेटी दिनु पर्दैन किनभने हामी अनुग्रहको शिक्षामा छौँ भनेर कमेन्ट गर्नुभएको रहेछ। उहाँलाई म केही बाइबलबाट जवाफ दिन चाहन्छु। नयाँ करारमा परमेश्वरले अथवा येशू ख्रीष्टले अथवा येशूका चेलाहरूले कतै पनि दशांश भेटी दिनु पर्दैन, अब भेटी उठाउनु पर्दैन भनेर कतै भनेका छैनन्। बरु धेरै ठाउँमा दिनुपर्छ भनेर भनेको छ। यतिसम्म कि पुरानो करारमा भन्दा पनि अझ बढी गरी दिनुपर्छ भनेको छ। हो, व्यवस्थाको जस्तो 10% मात्रै, दशांश मात्रै दिनुपर्छ अथवा दशांश व्यवस्था जसरी दिनुपर्छ भनेर चाहिँ सिकाएको छैन। तर हैसियत अनुसार भनेको 10 भन्दा बढी दिन सक्नेले अझ बढी गरी चाहिँ दिनुपर्छ। यदि 5 दिन सक्छ भने उसले 5 भए नै दिनुपर्छ, तर दिन सक्नेले अनिवार्य रूपमा दिनैपर्छ भनेर चाहिँ नयाँ करारले सिकाएको छ। नदिनेहरू त परमेश्वरको प्रेम पाएको व्यक्ति भनेर कसरी भन्ने? दिन हुँदैन, म दिँदिनँ भन्नेहरू भएर पनि नदिनेहरू चाहिँ अनुग्रहको शिक्षामा छ भन्नु पनि लाजमर्दो अवस्थामा हुनसक्छ। फेरि अर्को कुरो, जसले चाहिँ मण्डलीको लागि दिँदैन, परमेश्वरको राज्यको लागि दिँदैन, त्यो व्यक्तिले चाहिँ मलाई मण्डली नै चाहिँदैन भन्नु बराबर हो। कि त ऊ कुनै मण्डली नै जानु भएन, कुनै मण्डली परिवार चाहिँदैन भन्नु पर्यो। यदि होइन मण्डली मलाई चाहिन्छ, सङ्गति मलाई चाहिन्छ, म मण्डलीको सदस्य हो, म परिवार हो भन्छ भने उसले परिवारलाई हेरचाह गर्नुपर्ने हुन्छ। मण्डलीमा गरिब दुखीहरू पनि हुन सक्छन्, ती गरिबहरूलाई कसले पाल्छ? धनीहरूले पाल्छ। मण्डलीमा अनाथहरू, टुहुराहरू, विधवाहरू हुन सक्छन्, त्यसलाई कसले पाल्छ? धनीहरूले। अनि धनीहरूले दिएन भने येशूले दिनुभएको जुन आज्ञा छ, गरिबहरूको हेरचाह गर, टुहुराहरूलाई पाल, मेरा भेडाहरूको हेरचाह गर, त्यो चाहिँ कसरी पुरा हुन्छ त फेरि? त्यो भएर दिन सक्नु चाहिँ अनुग्रहको शिक्षा हो। व्यवस्थामा अल्झिएर होइन कि दिनुपर्छ भनेर हृदय खोलेर दिनेहरू चाहिँ झन् अनुग्रहको शिक्षामा पर्छ। म बाइबलबाट केही बाइबल पदहरू देखाउँछु जहाँ दिनको लागि एकदम उत्साह दिएको छ। मत्ती 6:19 पदमा पढ्नुभयो भने संसारको निम्ति धन सम्पत्ति नथुपार, बरु स्वर्गको निम्ति स्वर्गमा तिमीहरूले धन सम्पत्ति जम्मा गर भन्नुभएको छ। के होला त त्यो स्वर्गको निम्ति धन सम्पत्ति भनेको चाहिँ? संसारको निम्ति भनेको चाहिँ आफ्नो निम्ति, म मेरो मलाई भनेर त्यो सम्पत्तिलाई थुपार्ने होइन, परमेश्वरको राज्यको निम्ति चाहिँ लगानी गर, जुन चाहिँ स्वर्गमा तिमीहरूलाई हुनेछ भनेर जोड दिनुभएको छ। अथवा परमेश्वरको राज्यको निम्ति चाहिँ तिमीहरूले केही गर्नुपर्छ भनेर यहाँ अझै बढी गरी जोड दिएको पाइन्छ। लुकाको 6 अध्यायमा पढ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ भने देऊ अनि तिमीहरूलाई अझ दिइनेछ अथवा थपिनेछ भनेको छ। भनेको मेरो चेलाहरू, मेरा जन छोराछोरीहरू धेरै दिन सक्ने हुनुपर्छ र जो जसले दिन्छ म त्यसलाई अझ बढी गरी आशिष दिन्छु भन्ने कुराहरू गर्नुभएको छ। दिन नसक्नेलाई भन्नु भएन, जसले सक्छ त्यसले त नसक्नेलाई दिन पर्यो नि त, अनि पो बराबरमा आउँछ त मण्डली, होइन र? प्रेरित 20:35 पढ्यो भने लिनुभन्दा चाहिँ अझ दिनु असल हो भनेको छ, किनकि दिनु त प्रेमको चिन्ह पनि हो भनेर भनेको छ के। दोस्रो कोरिन्थी 9 अध्यायमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने खुसी साथ छर्नेले खुसी साथ कटनी पनि गर्छ भनेको जसले छर्छ त्यसले कटनी गर्छ, जसले छर्दै छर्दैन त्यसले के कटनी गर्छ त? भनेपछि त्यहाँ अझ राम्रोसँग जोडेको छ, सेवकहरूलाई तिमीहरूले पाल्नुपर्छ, सेवा गरेर हिँड्ने जसले चाहिँ तिमीहरूलाई चाहिँ आत्मिक शिक्षा दिने काम गरिरहेछ, जसले पुरा समय चाहिँ तिमीहरूकै सेवा गर्दैछ भने उसलाई तिमीहरूले पाल्नुपर्छ भनेको छ, होइन? दाइँ गर्ने गोरुको मुखमा मोडा नलगाऊ भनेर भनेको छ नि। भनेपछि त्यहाँ मण्डली सेवामा काम गर्ने व्यक्तिहरूलाई म दिन्न भन्न पाइँदैन भनेको छ। दोस्रो कोरिन्थी 8 अध्यायमा पढ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ भने हैसियत अनुसार तिमीहरूले दिन सक्नुपर्छ, दशांश बिसांश होइन, हैसियत अनुसार तिमीहरूले दिनैपर्छ भनेको छ। हैसियत चाहिँ 50 दिनेछ, ए म त दशांश मात्रै दिएर बस्छु भन्न पाइँदैन। पुरानो करारमा चाहिँ दशांश देशी पुग्थ्यो होइन, 10% भएपछि पुग्थ्यो अनि अरू विभिन्न कुराहरू थियो। तर नयाँ करारमा चाहिँ 15 सक्नेले 10 दिन्छु भन्न पाइँदैन, बरु झन् 15 दिन पर्यो। भनेपछि पुरानो करारमा भन्दा झन् बढी गरी दिनको लागि चाहिँ उत्साह दिएको छ। फिलिपी 4:14-15 पढ्नुभयो भने त्यहाँ चाहिँ मजाले भनिएको छ पावलले चाहिँ तिमीहरूले दिने काममा एकदमै लिने र दिने काममा एकदमै सहभागी भयो होइन। मैले तिमीहरूलाई शिक्षाहरू दिइरहन्थेँ, पठाइरहन्थेँ, तिमीहरूले चाहिँ मलाई भेटी पठाउने कामहरू गर्यौ भनेको छ। दिएको कुरा छ त त्यहाँनिर। पहिलो कोरिन्थी 16 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ के आज्ञा दिएको छ भने प्रत्येक हप्ता चाहिँ सङ्गतिमा तिमीहरूले भेटी उठाउनु, भेटी उठाएर राख्नु, ताकि हामीहरू आउँदाखेरि सुसमाचारीय यात्राहरूमा अथवा सेवा गर्ने व्यक्तिहरूलाई त्यो भेटीबाट चाहिँ केही सहायता गर्न सकौँ भनेर आज्ञा पनि दिएको छ। भेटी उठाएर राख्नुपर्छ भनेर भनिएको छ।
मर्कुस 12:41 पढ्यो भने येशूले के भन्नुभयो भने जे सरकारको हो त्यो सरकारको लागि छुट्याऊ, जुन हामीले कर तिर्छौँ सरकारलाई त्यो पनि देऊ, र जे परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ भनेको परमेश्वरको राज्यमा चाहिने कुरा परमेश्वरको राज्यमा देऊ, सरकारलाई चाहिने कुरा सरकारलाई देऊ भन्नुभएको छ। यो त केही भागहरू मात्रै हो। तपाईँले प्रेरित 2 अध्यायमा पढ्नुभयो भने पनि सबैजनाले चाहिँ सङ्गतिमा के गर्थे त, आफूसँग भएका विशेष र भेटीहरू सम्पत्तिहरू ल्याएर चाहिँ सबै गरिब दुखीहरूको हेरचाह गर्ने गर्थे। प्रेरितहरूले त्यसैबाट खान्थे, खाने बस्ने सुविधा प्रेरितहरूलाई चाहिँ त्यही भेटीबाट चाहिँ चलाउने गर्थे। सबै कुरा हेर्दाखेरि चाहिँ नयाँ करारमा दिनु पर्दैन भन्ने शिक्षा कतै पनि छैन, बरु नयाँ करारमा पुरानो करारभन्दा अझ बढी गरी दिनुपर्छ भन्ने शिक्षाहरू छ। जसले दिन्छ त्यो परमेश्वरको जन हो। येशूको असल चेलाहरूले दिने काममा चाहिँ एकदम सहभागी हुन्छ। त्यो भएर कहिले पनि यो नभन्नुहोस् कि मण्डलीलाई मैले दिनु पर्दैन, नयाँ करारमा भेटी नै दिनु पर्दैन भनेर कहिले पनि नभन्नुहोस्। यदि त्यो भन्नुहुन्छ भने बुझ्नुहोस् कि तपाईँ बाइबलीय शिक्षामा हुनुहुन्न। र अर्को कुरो फेरि मण्डली मलाई चाहिँदैन भने बराबर हो। मण्डलीबाट चाहिँ तपाईँलाई सबै सेवा चाहिएको छ, मण्डलीको सदस्य पनि हुनु परेको छ, अनि कमाएपछि चाहिँ मेरो परिवारलाई म दिँदिनँ, एक्लै खान्छु एक्लै लाउँछु, येशूको वचन पालना गर्दिनँ भन्न पाइँदैन। दिनु त येशूको आज्ञा नै हो, गरिब दुखीको हेरचाह गर्नु येशूको आज्ञा नै हो, मण्डलीमा भएका आवश्यकता पुरा गर्नु त हाम्रो जिम्मेवारी हो। त्यो भएर यदि कसैले तपाईँलाई यस्ता खालका शिक्षा दिइरहेका छन् भने त्यो सही शिक्षा होइन, त्यो गलत शिक्षा हो। नयाँ करारमा दिनु पर्दैन भनेर कतै पनि भनेको छैन, बरु पुरानो करारमा भन्दा अझ बढी गरी दिनुपर्छ भनेर धेरै बाइबल पदहरू छ, जुन पदहरू मैले केही पदहरू तपाईँहरूलाई देखाएँ पनि। थप केही प्रश्न छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोस्।